वर्षसम्म के गरिनस् तैँले भन् त? भुँडीमा हान्ने तेरो साला, मलाई रिस नउठान फेरि। गर्ने काम सबै गरिस् अनि लास्टमा आएर जेठी सासू हजुर नमस्कार भन्थिस्।
तिम्रो बा त यतिको उमेरमा पनि केटी घुमाएर हिँड्छन् त, छिलेको बोकै रहेछन्। यत्रो दुई दुई वर्ष भइसक्यो तिमीले कुराको मलाई।
5 वर्ष लभ गरेर यसले मलाई धोका दिएको यो।
बिहे गरौँला नि हौ यदि तपाईँ।
यो बाख्राको पाठो जस्तै कहिले जन्माउने हो?
ल ल हेर त, ए तँ त यहाँ पो बसिरहेको छस्, अफिस कहिले जाने, काम गर्नु जाने होइन? अनि यो केटी कुन?
अनि ऊ चाहिँ को नि बा?
मेरो साथी, अफिसको साथी हो के।
अनि ऊ पनि त मेरो अफिसको साथी हो नि।
ए ल तिम्रो जेसी गर अफिस साथी। ल हामी दुईजना त गयौँ। ल मेरो छोरो पर्छ।
उहाँ चाहिँ को हो तपाईँको? हेर हेर, तिम्रो बा त यतिको उमेरमा पनि केटी घुमाएर हिँड्छन् त, छिलेको बोकै रहेछन्। तिमी त त्यस्तो छैनौ नि।
मेरो बुवा मात्रै त्यस्तो हो के, म त त्यस्तो छैन, मेरो त तिमी मात्र हो।
अनि बेबी खालि भेट्न मात्रै बोलाउँछौ त, अनि हामी बिहा चाहिँ कहिले गर्ने हो?
पत्ता नगर न बेबी, अब भर्खरै जागिर भेट्दैछु, अब जागिर खान्छु, त्यसपछि पैसा कमाउँछु, त्यसपछि गरौँला नि।
मेरो बाले त अन्त्य बिहे गर्ने कुरा गर्दै हुनुहुन्छ। अनि
के भनेको त्यस्तो त्यस्तो नभन न, म तिमीसँग बिहे गर्छु के, चाँडै बिहे गर्छु। तिम्रो बाले अरूलाई बिहे गराउनु भन्दा पहिला म तिमीसँग बिहे गरिहाल्छु, तिमी चिन्ता नगर न।
ए हो, कहिले गर्छौ त अनि बिहे?
बिहे भन्ने कुरा पनि अब के अहिले गर्छु भनेर नि हुँदैन, हेर सायद पनि जुर्न पर्यो।
खाएको छौ त जागिर, अनि यत्रो दुई दुई वर्ष भइसक्यो तिमीले कुराको मलाई। म सक्दिनँ अब तिमीसँग बिहा गर्न। अब
हेत्तेरिका प्यारी, त्यो जागिरले कहाँ हुन्छ त, त्योभन्दा अझै राम्रो जागिर खोजेको। अब स्यालेरी पनि अलिक कम छ त्यसमा, स्यालेरी अलिक बढी धेरै कमाउन थालेपछि अनि गरौँला नि हुँदैन।
कहाँ त्यस्तो भनेर हुन्छ त? अनि बाआमालाई ढाँटी ढाँटी आउँछु, अनि हजुर चाहिँ खालि यस्तो कुरा गर्ने। अब म एक सक्दिनँ, दुई सक्दिनँ, तिन सक्दिनँ अब हजुरसँग बिहा गर्न।
अनि के गर्छौ त मसँग बिहा नगर, हँ?
अब बाआमाले जुन केटासँग दिनुहुन्छ उहाँसँगै गर्छु अब।
नचाहिने कुरा नगर, त्यस्तो कुरा चाहिँ नगर नि। सबै काम मसँग गर्ने नि अर्कोसँग जान्छु भन्ने,
के रे के रे, सबै काम मसँग गर्ने रे? के भन्या तिमीले? तँलाई चाहिँ लाज लाग्दैन? चिनेको नजाने कति वर्ष भयो योसँग लभ परेको तेरो?
मेरो त 2-3 वर्ष भइसक्यो नि। हजुरले
2-3 वर्ष? तँलाई चाहिँ अलिकति यहाँ के हो दिदी कसो के केही बुझ्नु तैँले यो केटा को हो दिदी भने तैँले एकचोटि सोधिस्? हँ, को हो यो केटा? तैँले चिनेको छस्?
चिनेछौ?
चिनेको छु। चिनेको छु, चिनेको छु। यो केटाले मलाई 5 वर्ष लभ गरेर यसले मलाई धोका दिएको यो।
त्यसो नभन न। त्यतिखेर मेरो त्यस्तै समस्या थियो त के गरौँ त, त्यतिखेर उसलाई भेटेकै थिएन,
कस्तो त्यस्तो समस्या? अनि मलाई त फसाइस् फसाइस्, मायाजालमा पारेर डुबाइस्, हरेक गर्ने सबै लुटिस् होइन? अनि त्यहाँबाट अहिले मेरो बहिनी पनि लुट्न लाग्यो तैँले। हँ बोल, नभए हानिदिन्छु तँलाई फेरि म। योसँग जानु लागि त, योसँग बिहा गर्नु लागि? बाउ आमाले जोसँग दिन्छन् त्योसँग जाने हो। यस्ता मुला नालायक पुरुष मुला, एउटा दारी आएको छैन, एउटा केही जागिर सागिरको पत्तो अत्तो छैन, यस्तोसँग जाने? यसलाई मैले 5 वर्ष झुलाएर छोडेको यो मुला।
ए अनि हजुर पनि अनि मेरो दिदीसँग अनि पहिल्यै अनि लभ पर्नु भएको थियो?
पहिल्यै 5 वर्ष भयो योसँग लभ परे, यसले मलाई धोका दिएको यो सालाको त अहिले जुल्फी सुल्फी उडाइदिन्छु म फेरि।
त्यतिखेर त्यस्तै समस्या थियो के।
त्यसो भए त सक्दिनँ म अब हजुरसँग बस्न। अब म त बाआमाले जो केटीसँग दिनुहुन्छ, केटासँग दिनुहुन्छ उहाँसँगै जान्छु।
ओए तैँले चाहिँ एकचोटि न बाउ, ए उठ उठ त उठ त एकचोटि न बाउ आमा सोध्ने।
उसको व्यवहार राम्रो नभएर मैले छोडेको हो उसलाई, उसले छोडेको होइन मलाई।
ए अनि मैले छोडेँ भनेर अनि गर्ने काम सबै गरिस् अनि लास्टमा आएर जेठी सासू हजुर नमस्कार भन्थिस् कि के भन्थिस्?
ऊ 10वटा केटासँग हिँडेको हो।
हँ?
गर्ने बेला सबै गर्ने रे, मैले के गरेँ?
अहिले 5 वर्षसम्म के गरिनस् तैँले भन् त?
5 वर्षसम्म मैले के गरेँ त?
ल अनि अहिले आएर मेरो बहिनी लानलाई त तयार भएर बसेको।
अनि 10वटा पोइ खेलाउने को हो त?
10वटा पोइ तेरो आँखाले देखेको छस्, प्रमाण ल्याउँछस्?
10वटा पोइ खेलाउने खेलाउन चाहिँ सक्ने, अनि मैले चाहिँ उसलाई यसरी माया गर्न आउने?
ए अनि मेरो बहिनी लगेपछि जेठी सासू हजुर नमस्कार भन्दै आउँथिस्? भुँडीमा हान्ने पनि तेरो साला, मलाई रिस नउठान फेरि। तँ चाहिँ के भएको? तेरो यो कपाल यो यता र उता हल्लाउँदै तेरो आँखाले देखेथिस्?
10वटा खेलाएको होइन त, मैले देखेको,
तैँले खेलाएको, तैँले खेलाएको, अरूले खेलाएको हो मलाई? साला चुत्या नमर्दा
मैले देखाएको छु, मैले देखाएको छु, मैले देखाएको छु, मैले।
तँ खुर्को घर हिँड। आजै आज तँ तेरो यस्तो नाटक मैले यो झाडीमा यो जङ्गलमा देखेँ नि, अहिले गएर अर्को केटासँग तँलाई अहिले भर्खरै फुलमाला गर्न आउँछु बाउमालाई। हिँड तँलाई।